दिदी, खाना खान आउनुहोस्।
मलाई खान मन छैन भाइ, त खा।
भान्जी हराएकोदेखि तपाईँले खानै खानु भएको छैन। यदि खाना नखाइ नखाइ कति दिन बाँच्न सकिन्छ दिदी?
के गर्नु भाइ, खान मनै छैन। आफ्नो छोरीको यादले धेरै सताइरहेछ। कहाँ छे, के गर्दैछे, कुन हालतमा छे, कसरी रुच्छ खाना भन त?
चिन्ता नगर्नु दिदी, प्रहरीले पनि भान्जीलाई खोजिरहेका छन्। हामीले आफन्तहरूसँग पनि खबर पुर्याएको छन्। अब सायद छिट्टै भेटिन्छ दिदी भान्जीलाई।
खै मलाई त आशै मरिसक्यो। कसको आश गर्ने, कसलाई शङ्का गर्ने, कसको आश गर्ने? मलाई त म केही बोल्न सक्दिनँ।
यसरी रोएर आफ्नो मनलाई कमजोर नबनाउनुहोस्, मनलाई दह्रो बनाउनुहोस्। भगवान्को कृपाले हाम्रो भान्जीलाई अवश्य भेटिन्छ।
कस्तो हालतमा होली मेरो छोरी,
अरे बहुत अच्छा जुत्ता भेटिहालेछ, हाम्रो भन्दा चकाचक भइहालेछ। तर यहाँ एउटा मात्रै छ, अर्को कहाँ फालेछ? हे यहाँ रहेछ, अर्को पनि भेटिहालेछ। हाँ मिठालाल, तेरा भाग्य चमक गया। क्या करे इसको? इसको अंदर डालो, ज्यादा पसंद आएगा ना। आज तो हम मालामाल हो जाएंगे। ये गंदा है, बहुत अच्छा अच्छा माल मिल रहा है हमको, हम आज तो मालामाल हो जाएंगे। हाँ हाँ, बहुत अच्छा हाँसी हाल्नु भएछ। हामीलाई पहाडीको हाँसो बहुत राम्रो लाग्छ। हामीले पायो भने पहाडी केटी बिहे गरेर हाम्रो गाउँ लान्छ हामी।
तैँले मलाई बिहे गर्ने? तँलाई त।
कहाँ हजुर, हामी अब मालामाल भइहाल्छ हजुर।
नमस्कार आमा, हजुरलाई एउटा कुरो सोधौँ कि भनेर आएको।
नमस्कार बाबु। के होला सोध्नु नि बाबु?
आमा, हजुरले यो बच्चालाई आजभोलि काहीँ कतै देख्नु भएको छ?
हजुर। छैन बाबु।
अलि राम्रोसँग हेर्नुहोस् त अलि।
ए यो बच्चा त अस्ति यो बाटो एक हप्ता अगाडि यो बाटो रुँदै रुँदै हिँडिरहेको थिइन्, त्यसपछि कबाडी पनि पछि पछि थियो।
ए हलदार तालु, अब त्यसको फलाइदिन्छु टाउकोमा आलु।
अरे यार, यहाँ त चप्पल भेटिहालेछ रे। हाँ, बोतल पनि भेटिहालेछ। अब त हामी मालामाल भइहालेछ यहाँ।
ओइ, तँ कबाडीको नाममा बच्चा अपहरण गर्ने तै होइनस्?
कहाँ हजुर, हामी कबाडीवाला कहाँ त्यस्तो गर्छ? हामी मधेसबाट यहाँ आएछ हामी हजुर, हामी मजदुर गरेर खान आएछ, हामी त्यस्तो गर्दैन हजुर।
ए, कबाडीको नाम बच्चा अपहरण गर्ने तेरो काम सबै एक एक थाहा छ मलाई। अब तँलाई कहाँ लगेर ठिक पार्नुपर्छ भन्ने कुरो सबै यो हलदार तालुलाई थाहा छ, बुझिस्?
कहाँ हजुर, हामी त्यस्तो गर्न सक्दैन हजुर।
हवलदार तालु, तेरो फुलाइदिन्छु टाउकोमा आलु। चोरले म चोर कसैले भन्छ?
हामी हाम्रो मधेस फर्किन्छ हजुर। त्यसो भए तपाईँ मजदुर गरेर खान दिनु हुँदैन हजुर, हामीलाई हाम्रो जान परिवार पाल्न दिनु हुँदैन हजुर हामीलाई।
बढी बढी नबोल, बढी नबोल। तेरो जहान परिवार तैँले कसरी पाल्छस् भन्ने कुरो जेलको चिसो छिडीमा बसेपछि अनि तैँले थाहा पाउँछस्।
कहाँ हजुर, हामीलाई छोडिदिनुहोस् हजुर, हामी
बढी कुरा गर्छस्, हिँड।
कहाँ हजुर।
कुन हालतमा छ होला मेरो छोरी, कस्ता पापीहरूले उठाएर लगेका होला।
कहाँ जाउँ म तँलाई खोज्न?
नमस्ते।
नमस्कार हजुर।
नेताजी आउनुभएछ त। नमस्कार नेताजी।
नमस्कार।
बस्नु न।
ए ठिकै छ बाबु, ठिकै छ।
के कति कामले आउनुभयो हजुरहरू?
यसपालि चुनाव नजिकै छ हजुर, त्यही भएर चाहिँ अब हामी घर दैलो कार्यक्रममा निस्केको। अनि अब यो अवस्थामा पनि हामी आएका छौँ। हजुरको अब यो दुःख दर्दमा पनि हामीले साथ दिइरहेकै छौँ। त्यही भएर यो प्रहरी प्रशासन कार्यालयबाट पनि सक्दो हामीले कोसिस गर्न लगाएकै छौँ। यसपालि चाहिँ हाम्रो चुनाव चिन्ह चाहिँ क्यामेरा छ, एकचोटि यसो मिलाएर भोट हालिदिनु पऱ्यो।
क्यामेरा छ हजुर।
खै यस्तो पीडामा म हजुरलाई कसरी भोट दिउँ? तैपनि म विचार गर्छु।
हस् त, विचार गरिदिनु होला। त्यस्तो केही पऱ्यो भने सम्झिन नछोड्नु होला है त।
हस् हस्।
हस्, हामी लाग्छौँ। हस्।
कसलाई के को धन्दा, घर ज्वाइँलाई खानाको धन्दा। आफूलाई छोरीको चिन्ता लागिरहेछ, भोट माग्न आउँछन्। के यिनीहरूले मेरो छोरी फर्काइदिन्छन्?
हामीलाई माफ गरिदिइहाल्नुहोस् सर, हामीले यस्तो गरिहालेको छैन सर। हाम्रो छोरी जस्तो मान्छे हो सर, हामी त्यस्तो पाप काम गर्न सक्दैनौँ सर। तपाईँ त्यस्तो नसोच्नुहोस् सर।
हलदार तालु, तेरो फलाइदिन्छु टाउकोमा आलु। सब तेरो नाटक बन्द गर। अझ होइन भन्छस्,
कहाँ कहाँ हजुर, हामी यस्तो काम गर्न सक्दैन हजुर, हामी सक्दैन हजुर।
अझ होइन भन्छस्, अझ होइन भन्छस्,
होइन हजुर, होइन हजुर, होइन हजुर, हामीलाई माफ गरिदिनुहोस् हजुर। हाम्रो छोरी जस्तो मान्छे हजुर, हामी त्यस्तो गर्न सक्दैनौँ
अझ होइन भन्छस्, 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 अझ होइन भन्छस्,
हजुर। हामीलाई छोडिदिनुहोस्, यसरी नकुट्नुहोस् हजुर हामीलाई। ए हजुर, हामीलाई नकुट्नुहोस् हजुर। हजुर हजुर, हामीलाई नकुट्नुहोस्, हाम्रो केही गल्ती छैन हजुर, हामीलाई नकुट्नुहोस् हजुर, नकुट्नुहोस् हजुर हामीलाई।
अझ होइन भन्छस्। भन कहाँ छ
मैले लिएर गएको छैन हजुर, हामी त्यस्तो गर्न सक्दैन हजुर।
हलदार तालु? तैँले त्यो बच्चालाई कहाँ लगेर लुकाएको छस् राम्रोसँग भन्दा तँलाई केही पनि गर्दिनँ।
हामीले ल्याएको छैन हजुर, हामीले ल्याएको छैन। कहाँ त्यस्तो गर्न सक्छ हामी?
टाउको खायो भन त,
कहाँ हजुर, हामीले लगेको छैन हजुर, हामी त्यस्तो काम गर्न सक्दैन हजुर।
टाउको खायो मेरो तयारी यसले। इन्सपेक्टर साहब, यसलाई कट नलाइकन यसले बग्दै बगेन यसले।
होइन, को रहेछ? उता जाऊ। म तिमीसँग बोल्दा नि बोल्दिनँ।
किन रिसाएको विजेता मसँग? नरिसाउ न, तिमीले आफ्नो मान्छे भनेर पो जिस्काएको त मैले, अरू मान्छेलाई भए म जिस्काउँछु त।
अँ झन् अस्ति म कपडा सपडा बोकेर घरबाट हिँडिसकेको थिएँ, मेरो विश्वास नलाग्ने होइन? जाऊ उता, म बोल्दिनँ।
अब तिमीले भनेको सबै कुरो मान्छु के, तिमी नरिसाउ न, साँच्ची मान्छु।
साँच्ची मान्छौ?
ल
ल त्यसो भए पूजाको छोरी आरतीलाई खोजेर लिएर आऊ।
ल, त्यहाँ चौतारामा चाहिँ मिटिङ हुँदैछ, अब तिमी म त्यहीँ जाउँ है त। त्यसो भए ल जाउँ, ल ल जाउँ, आऊ। ल ए लड, ए भने म त भने लडेँ नि। ल।
हलदार साहब, मेरो नातिनी हराएको पनि एक हप्ता भइसक्यो। कहाँ छे, कुन अवस्थामा छे, केही थाहा छैन। जति सक्दो छिटो खोजिदिनु पर्यो।
बच्चा हराएको पनि एक हप्ता भइसक्यो। यहाँ कुनै अत्तो पत्तो छैन प्रहरीलाई। प्रहरी मौन छन्। यस्तै हो भने कसरी विश्वास गर्ने हामीले प्रहरीमाथि?
हलदार तालु, कसैले नराम्रो काम गर्छ भने त्यसलाई त्यसको टाउकोमा फलाइदिन्छु आलु। तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरू धैर्य गर्नुहोस्। तपाईँहरू
धैर्य? कस्तो धैर्य? नानी हराएको पनि एक एक हप्ता भइसक्यो, तपाईँहरूले खोज्न सक्नुहुन्न क्या हो?
आज दिदीले खाना खान नभएको पनि एक एक हप्ता भइसक्यो भान्जी हराएको चिन्ताले। के तपाईँले यसलाई मजाक सम्झिनु भएको?
हो, मजाक गर्नु पाइँदैन।
पर्खनुहोस्, प्रहरी प्रशासनले इन्भेस्टिगेसन गरिरहेकै छ, तपाईँहरू ढुक्क हुनुहोस्।
कस्तो प्रहरी प्रश्न हो? मान्छे मरेपछि पत्ता लगाएर हुन्छ?
हामीलाई अरू कुरो केही पनि थाहा छैन, जति सक्दो छिटो नानी पत्ता लगाइदिनु पर्यो, हो कि होइन गाउँले? हो।
तर हामीले कहिलेसम्म पर्खने, कहिलेसम्म कुर्ने?
हवलदार तालु, कसैले मसँग दायाँ बायाँ गर्छ भने त्यसको फलाइदिन्छु टाउकोमा आलु। हामी अपराधीको मोबाइलको कल डिटेल अनुसार अपराधीको हामी नजिक नजिक पुगिसकेका छौँ। जति सक्दो छिटो हामी अपराधीलाई सार्वजनिक गर्दैछौँ। तपाईँहरू ढुक्क हुनुहोस्।
आकाश, दुब्लाएर आटिचुको हुन थालिसकिस्। यसो गाउँतिर घुम्नु, साथीभाइहरूसँग भेट्नु, आफ्नो मन चङ्गा बनाउनु छैन, यसरी रात दिन झोक्राएर बसेर पनि चल्छ?
के गरौँ बा, म के गरौँ? छोरी कस्तो अवस्थामा छ, के गर्दैछ, खाकी छ कि छैन केही थाहा छैन। अनि मलाई कहाँबाट बा भोक लाग्छ र?
यसरी नखाई नखाई मर्ने विचार गरेको छस् क्या? आफ्नो ज्यानको पनि त अलिकति ख्याल त गर्नुपर्छ नि।
के गरौँ, आफ्नोभन्दा बढी सन्तानको चिन्ता हुँदो रहेछ। मबाट अल्झिएको धेरै समय भए पनि आखिर सन्तान त मेरो हो नि। तपाईँ आफै भन्नुहोस् त बा।
हो आकाश, मलाई पनि पिर नलागेको त कहाँ हो र, तर पनि मन बुझाउनु पर्दो रहेछ। हेर आकाश, आज चौतारामा सबै गाउँलेहरू भेला भएका थिए। त्यहाँ नेता प्रहरी पनि आएका थिए। प्रहरीले भन्दै थियो, हाम्रो बुहारीलाई त्यो अपराधीले कल गरेको कल डिटेलको आधारमा अपराधी पत्ता लागिसक्यो रे। अब छिट्टै नै हाम्रो नातिनी सकुशल उद्धार हुने र ती अपराधीहरूलाई सार्वजनिक कुरा पनि भएको थियो। अब त मलाई लाग्छ सायद छिट्टै नै अपराधी पत्ता लाग्छ होला।
खै बा, यो सब त्यो प्रहरीहरूको नाटक हो। आज 7-7 दिन भइसक्यो, अहिलेसम्म अत्तो पत्तो छैन। अहिले आएर सातौँ दिनमा फोन कल डिटेल दुनियाँ दिवाना। तपाईँलाई लाग्दैन यो सबै उनीहरूले गरेको नाटक भन्ने? मलाई त फिटिकै विश्वास लाग्दैन बा।
हो आकाश, अब विश्वास नगरेर पनि के गर्नु, त्यही प्रहरीको झिनो आशा त बाँकी छ हामीसँग।
खै बा, म एकचोटि प्रहरीमा गएर बुझेर आउँछु।
हेर भक्ते, तैँले मलाई ठुलो गुण लगाइस्। सायद यो जुनीमा मैले तेरो गुण तिर्न सक्दिनँ होला।
होइन दोर्जे भाइ, हामी मानवताको आधारले तँलाई पर्दा म, मलाई पर्दा त, यति गरेन भने त के हाम्रो अर्थ नै रहेन नि दाजुभाइको, होइन र?
वास्तवमा अपहरणकारी भनेको त त्यो उदय पो रहेछ। प्रहरीले कल डिटेलबाट पत्ता लगाइसक्यो अरे।
तर त्यो उदय त सोझो थियो, मलाई उसले अपहरण गर्छ भनेको त विश्वासै लाग्दैन।
बेकारमा हामीलाई फसाए यार। को दोषी को निर्दोषी त्यो प्रहरीले छुट्याउनु पर्दैन? बेकारमा कुटा खाए यार।
कानुन अन्धो हुन्छ भनेको यही हो, अपराध गर्छ एउटाले, सजाय पाउँछ अर्कोले।
हाम्रो देशको कानुनै यस्तो। यदि म नभएको भए माइकल र यो दोर्जे जेलको चिसो भुइँमा छटपटाइराखेको हुन्थ्यो। के गर्ने साथी हो, गर्नु त पर्यो होइन र?
तिमीहरू दुई कुकुर बिरालो जस्तै थियो। तिमीलाई पर्दाखेरि हेर दोर्जे, भक्तले कति सहयोग गर्यो हेर।
हो नि लाक्पा, अब हामी चार दाजुभाइ कहिले झगडा गर्दैनौँ। एक अर्कालाई पर्दा ज्यान पनि दिने तयार छौँ। राजी?
राजी।
कति भयो साउनी?
500 हो।
यो कति हो?
5।
यो?
100।
जम्मा 500।
हजुर।
ल उतै साउनी, म लागेँ है त। ल बाई बाई साउनी।
के गर्दै हो पुतली?
500को सामान बेचेको हिसाबै मिलेन।
त्यहाँ त 105 रुपियाँ छ, कसरी हिसाब मिल्छ त?
105 रुपियाँ मात्र, त्यो टुप्पीले मलाई ठग्यो। साँच्चै तिमी जेलबाट कहिले छुट्यौ नि?
म कहिले जेल गएर?
गाउँभरि त्यही हल्ला छ।
ए भनेपछि त्यही पूजाको काम।
मलाई त शङ्का लागेकै थियो। तिमीले अपहरण गरेको कुरा मलाई विश्वासै लागेको थिएन। सब अरूले फसाउन खोजेको चलखेल हो। हेर न, तिमी जेल परेको कुरा सुनेपछि मलाई रातभरि निन्द्रा लागेन।
ए हो र, मलाई कति धेरै माया गर्छ मेरो पुटुले।
साला के सोचेको थिएँ, के भयो आज? सानो पैसाको लोभमा त्यो बच्चालाई अपहरण गरे। मेरो कल डिटेलको आधारमा मलाई पुलिसले खोज्दैछ अरे। पुलिसले मलाई समात्यो भने त्यो सब साथीहरूलाई पनि म तिनीहरूलाई पनि छाड्ने छैन।
ए यो त उदय भाइ पो हो त। के भएछ ओ भाइ? ओहो, यो भाइ त मरे जस्तो सर।
नेताज्यू, कसले मार्यो यसलाई? अपराधीको जालो ठुलै रहेछ, अब हामीले पनि ठुलै जालो बिछाउनुपर्छ। तपाईँ गएर गाउँलेहरू भेला गर्नुहोस्, मुजुरका तयार गर्नुपर्छ। म प्रहरी कार्यालयमा खबर गर्छु।
हस्।
रोजर सर, त्यो कल डिटेलमा पत्ता लागेको अपराधी मृतक अवस्थामा फेला पर्यो। एउटा एम्बुलेन्स तुरुन्तै पठाइदिनु पर्यो।